नमस्ते सेवारो हजुरहरू सम्पूर्णमा स्वागत छ तपाईहरुलाई मेरो च्यानल अतिथि ब्लगमा। आज चाहिँ म है बहिनीसँग एकछिन बजार गएको। हिँडेर गयो भने पनि केही छैन, कति टाइम पनि लाग्थेन, तर पनि गाडी थियो, त्यही भएर गाडीमा गएको।
चप्पल हेर्न छिटो आएर।
दोकानमा पुगेर चाहिँ बहिनीलाई चप्पल किन भनेर बाहिर बसेको बसेको गर्छ कि, अन्त बोलाएको भित्र पसेर पनि ऊ चप्पल छानेकोले यति बिघ्न चप्पल छानेको, लास्टमा आएर चाहिँ उसलाई चाहिँ यो मन पऱ्यो अरे नि त, पुरा नापेको नापेको गरिबस्छ।
चप्पल किन्ने मान्छे बाहिर। यो हेर त। ए सेम रहेछ तैँले भने जस्तै। काटी काटी छैन। अँ, अलिकति सानो छ। पाउँछ ठुलो? लु ठुलो गरिदिनु त। ए चप्पल लाउनु।
दोकानको मान्छे पनि हत्तु भइसक्यो चप्पल देखाएकोले।
अब यस्तो लाबरको चप्पलहरू ठिक हुँदो रहेछ नानी है, अहिले रेनी सिजनमा त।
बल्ल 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 एउटा मन पराएर चाहिँ बहिनीले किन्ने अरे भनेर
कहिले बर्थडे? अगस्तमा दामी दिन्छु। कति दिनु? मात्रै सस्तो पनि लाग्यो त, 1000 मात्रै।
बर्थडेको उयो दिनु अरे मैले कि गिफ्ट, उसको बर्थडे आउनु आँटेको छ नि त, त्यही भएर बर्थडे गिफ्ट दिनु है भन्छ कि,
लु आज तेरो मात्रै बनाइदिन्छु नाप्नु। त्यो चप्पल खोल त, त्यो पनि त not bad.
दिन्छु भनेको होइन अरे, पैसै दिनु भन्छ नि त कि, पैसै दिनु अरे उसलाई,
ए यो पनि दामी छ यसको चप्पल कि फेरि अर्को पनि चाहियो अरे। पुरा मोडल टाइपको छ छोरीहरू बहिनीहरू।
उसको बर्थडे आउनु आँटेको छ नि त। फेरि छान्नु थाल्यो।
खैरू ए अँ
यति बिघ्न चाहिँ चप्पल जुत्ता छानेर छानेर छानेर।
यसले मलाई बर्थडेको 1000 त माया गरेर पुरा हाँस्यो, तर पनि केही छैन, मेरै दया मायाले अलिक
आज चाहिँ हामी है ड्युटीबाट आइकन चाहिँ उसले पनि चप्पलहरू के के किन्ने भनेर चाहिँ जाउँ बजार एकछिन जाउँ न भनेर चाहिँ एकछिन निस्केको कि।
अगस्तमा होइन। दामी रहेछ त, म पनि नाप्छु नि।
निस्किँदाखेरि चाहिँ घाम यति बिघ्न थियो, यति बिघ्न घाम।
आफ्नो त यस्तो छ यी चप्पलको हालत।
बजार आइपुगेर चाहिँ चप्पल मात्रै किनिसकेको थियो कि, पानी परेर यति बिघ्न पानी परेर म पनि नाप्छु तेरो खुट्टा देखाउँछु भनेको कि लजाएर छोपेको छोपेको गरिबस्छ।
दामी रहेछ। साइज कहाँ आएछ? के हुँदैन हौ, नानी हेर त, म पनि ट्राई गरौँ।
मलाई पनि पुरा मन पऱ्यो नि त यो चप्पल कि, त्यही भएर म पनि ट्राई गर्छु भनेर नि ट्राई गरेको।
मेरो त यस्तो छ चप्पल, खै म पनि ट्राई गरौँ, मेरो पनि खुट्टा दामी छ त। वा नानी हेर त, दामी रहेछ
तपाईँहरूलाई कस्तो लाग्यो मेरो खुट्टामा यो चप्पल सही कि सहेन, कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला।
मेरो खुट्टा चाहिँ यत्तिको सुहाउँदो रहेछ।
किनभने मलाई पनि पुरा मन पऱ्यो नि त यो चप्पल, मजा मजाको चप्पल आएको रहेछ नि त यहाँनिर कि, वाइटहरू ग्रिनमा कति मजा मजाको कलरमा।
कति हो भैया प्राइस? मात्रै नानी हेर त, साइज।
बहिनीले चाहिँ यही किन्ने अरे, मैले ट्राई गरेको।
तपाईँहरूलाई कस्तो लाग्यो यो चप्पल र म पनि नाप्छु।
मैले भैयालाई पनि सोध्दै थिएँ नि त मेरो खुट्टामा कस्तो देखियो भनेर,
खै
उसले चाहिँ यही लाने अरे, मैले ट्राई गरेको। मजा मजाको आएको रहेछ नि त यी चप्पलहरू के,
दामी रहेछ है। कति हो सेम प्राइस? तर यो वाइट चाहिँ अलिक म्याचिङ लाग्यो नि त, वाइट
सबै दामी दामी छ। मलाई चाहिँ पुरा मन परेर छोड्नु मन परेन नि त, बहिनीले लाने अरे यही कि,
सही हुँदैन तेरोमा। नानी तँ लगा त,
त्यही भएर नाप्नु लगाएको।
लगा न छिटो।
उसको छ नि पुरा चप्पलहरू दामी दामी कि, ऊ लगाइराखेको पनि होइन अरे नि त, फेरि बजारहरू यसो निस्किँदाखेरि लाउने भन्दै थियो नि त।
दामी देख्दैछ, मलाई पनि सुहायो नि।
हुनु पनि बजार नजिक त नजिकै पर्छ, यहीँ बजार आउनु अब त्यो जुत्ता सुत्ता लगाइबस्नु भनेर नि चप्पल लाउने अरे कि, त्यही भएर चप्पल।
कति दिन्छ भैया? ए यो चाहिँ बेबीहरूलाई हुने चप्पल दामी दामी रहेछ।
नानीहरूको पनि यति मजा मजाको चप्पलहरू रहेछ कि यहाँनिर, यी कस्तो मजा मजाको, मलाई पुरा मन परेको नि बेबी,
कस्तो मजाको है यो, पुरा मन पऱ्यो नि त। कस्तो दामी दामी बेबी उयोहरू रहेछ।
कति दामी दामी चप्पलहरू रहेछ। बाहिर चाहिँ घाम यति बेला चाहिँ यति डरलाग्दो लागेछ यो चप्पल किन्दाखेरि, कस्तो मजा मजाको चप्पल आएन।
पुजुलाई हुन्छ, ठिकै हो यतिको रेन्ज।
मजाले प्याक गरिदिनु भैया भनेर भैयालाई कि।
मजाले प्याकिङ गरेर दिँदैछ।
फोन पे गर्दैछ बहिनीले।
भयो।
अब चाहिँ हाम्रो रेडी भयो, अब चाहिँ हामी निस्केको यहाँबाट। एकछिन पर साथीको होटल छ नि त, त्यहाँ अलिक पर कि, त्यहाँ जाउँ एकछिन भनेर नि।
एकजनालाई पनि भेटेँ यहाँ।
बजार एकोहोरो आइबस्नु अल्छी लाग्छ नि त, हुनु त अब त्यस्तो टाढो त छैन, 10-11 मिनट लाग्छ, तरै पनि अल्छी लाग्छ नि त।
पानी रह्यो त खतरनाक
एकहोरो बजार आउनु घाम लाग्छ, त्यस्तै घरि पानी पर्छ हो, त्यही भएर निस्केको बेला एकछिन जाउँ ल भनेर साथीको होटल एकछिन जाउँ भनेर गएको।
पानी रहेर झन् हेर्नु नसक भयो त हामी त।
उसलाई पनि मैले भेटेको थिएँ, अर्को बहिनीलाई पनि हिँडसँगै भनेर चाहिँ ल्याएर आएको नि। ल्याएर बात मार्दा बात मार्दा यहाँ चाहिँ ट्राफिक,
साह्रो पर्यो।
पानी परेर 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 अब चाहिँ पानी पर्नु स्टार्ट हुन थालेको हल्का।
आइपुग्यौँ। यो चाहिँ साथीको होटल हो। कति भएको थियो कि उसँग पनि, हुनु त त्यस्तो टाढो छैन, नजिकै हो, तरै पनि हुन्छ नि अब आफ्नो आफ्नो है काममा बिजी हुनु पर्यो, त्यही भएर।
पानी पुरा पर्यो है, पानी पुरा पर्यो।
घाम त पुरा लागिरहेछ यहाँनिर।
यो चाहिँ मेरो साथीको दोकान होटल हो। तपाईँहरू चाहिँ यहाँनिर बजारमा हुनुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ।
यो चाहिँ मेरो साथीको होटल हो, पहिल्यैदेखिकै खोलेको हो नि त, त्यही भएर तपाईँहरूलाई चाहिँ यसको उयो देखाइदिएको।
रम्फूमा बजारमा।
तपाईँहरू यसो बजारमा हुनुहुन्छ भने, काहीँ ट्राभलहरू गर्नुहुन्छ भने चाहिँ यसको लोकेसन चाहिँ यहाँ छ एक्सिस ब्याङ्कको अपोजिट।
यसको लोकेसन चाहिँ यहाँ छ एक्सिस ब्याङ्कको अपोजिट।
त्यही भएर देखाइदिएको नि त अलिकति साथीको होटलको लोकेसन पनि। साथीसँग चाहिँ निकै भएको थियो नभेटेको, गफ गर्दै बसी घाममा निस्क्यो भने डढिहाल्छ यस्तो उस्तो भन्छ नि त, यसो स्किनको कुरा गर्छ कि उसले, त्यही भएर बात मार्दै बसेको नि यहाँनिर एकछिन। के गर्नु अब है साथीहरू, कोही कोही बेलामा त भेट हुन्छ, नजिक भएर पनि के गर्नु अब, आफ्नो आफ्नो है बिजी आफ्नो आफ्नो काममा, त्यस्तो भेट्ने बोल्ने टाइम पाउँदैन नि त, त्यही भएर यसो भेटेको बेलामा चाहिँ एकछिन बातहरू गर्दै बसेको नि।
बजार आउनु पुरा अल्छी लाग्छ, निस्किनु पुरा अल्छी लाग्छ बजार कि अल्छी लाग्छ। अन्त आएको थिएँ कि पुरा तिर्खा लाग्यो।
पानी पर्नु स्टार्ट भइरहेको थियो नि त बाहिर यति बेला चाहिँ हल्का। यहाँ चाहिँ भाइ रहेछ कि सानो, जिस्काइदिएको सरमले।
हाई गर त यहाँनिर भन न। नाम पो रहेछ त हौ है। नाम चाहिँ के हो भाइ, भन न नाम के हो?
उसलाई हाई भन न भनेको कि सरमले।
राम्रो रहेछ
ल अब चाहिँ हामी चाहिँ
पर्यो पुरा पानी पर्यो यी।
यहाँबाट निस्क्यो, निस्केको पानी परेर के अघि घरबाट निस्किँदा त यति बिघ्न घाम थियो नि त, त्यही भएर छाता पनि बोकेको थिएन।
अब चाहिँ हामी घर फर्केको नि त। एकछिन साथीको होटलमा गइकन आएको, पानी पर्यो पुरा।
बहिनीले एउटा छाता बोकेको थियो, दुईजना त्यसमै।
क्या डरलाग्दो खोला बढेछ यहीँ
ऊ यहाँ चाहिँ रम्फू ब्रिज मुनि चाहिँ हेर्नु न, खोला एकैछिनमा बढेर कस्तो डरलाग्दो भइरहेको रहेछ कि,
एकैछिनमा है भाइ। यो चाहिँ ब्रिजको मुनि हो रम्फू ब्रिज।
कस्तो डरलाग्दो बढ्छ हौ एकैछिनमा, पानी पर्नु हुँदैन।
क्या डरलाग्दो खोला बढेछ है।
हेर्नु न कस्तो डरलाग्दो भइरहेछ, पानी परेर कस्तो भएर। यहाँ चाहिँ ऊ माछा किन्ने भनेर चाहिँ माछा किनेको, बाटोहरू बन्द भएर के कति महँगो महँगो भएको छ अहिले, बाटोहरू सबै बन्द भएको छ नि त, त्यही भएर सब्जीहरूको सबै कुरोको चाहिँ दामहरू बढेको छ अलिअलि।
त्यो चाहिँ के हो त्यो मऱ्यो
माछा लगेर जाने अरे कि, त्यही भएर चाहिँ माछा किनेर
मर्दैन होला। लु
माछा किनिसक्यो। अब चाहिँ मजाले प्याक गर्नु लगाएको माछा।
भयो लु।
लु अब चाहिँ रेडी भयो,
ए पुरा साह्रो पर्यो हामीलाई चाहिँ हिँड्नु,
अब चाहिँ निस्केको। फेरि पानी परेर कति बिघ्न। अब चाहिँ घर गएको नि त,
पुरा पानी परिरहेछ है रेजिना।
बहिनीलाई छाता ओढाल भनेर ओढाएको।
पानी परेर यस्तो बिजोग भयो कि यहाँनिर।
अब चाहिँ घर गएको है। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा कमेन्ट गरिदिनुहोस् होला है। लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनुहोस् होला, सपोर्ट गरिदिनुहोस् है मेरो च्यानललाई।
म झन् कस्तो गति भयो यी पानी परेर।
र है आउँदो भिडियोहरूमा अझै राम्रो गर्ने कोसिस गर्नेछु।
टम घाम निस्किला त्यहाँदेखि चाहिँ बजार निस्केको एकछिन।
त्यही भएर हजुरहरू सबैलाई प्लिज सपोर्ट गरिदिनुहोस् होला भन्नु चाहन्छु।
अल्छी लाग्छ बजार आउनु एकहोरै कि। यहाँ हेर्नु नि पानी परेर एकैछिन घाम कस्तो थियो कि।
यो चाहिँ हाम्रो घर जाने बाटो है। पानी चाहिँ कति बिघ्न परिरहेको थियो नि त, यति बिघ्न पानी परेको एकैछिनमा के।
घर गएको अब। सबैजनाले मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् हवस्, सपोर्ट गरिदिनु हवस्।
ल है अब चाहिँ हामी घर गएको। पानी बेसी परेर चाहिँ अब फोनहरू पनि उयो गर्नु भएको थिएन नि त, त्यही भएर है।
गएको
धन्यवाद।